मैले पनि अहिले देख्दैछु नि त, कस्तो दामी देख्यो। वाह, कस्तो र?
कहाँ मजाले देखेको रहेछ है।
कस्तो दामी देख्यो नि। तपाईँहरूको पुरा बेसी क्वेसन आउँछ है, यो साल घर सर्ने हो कि के हो भनेर है। हेलो नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। अन्त अब चाहिँ हामी चाहिँ दिवालीको लागि चाहिँ यता सेलरोटी पोल्न आँटेको छ है। योपालि चाहिँ अब त्यो बेसी सिम्पल नै होइन, कम्ती अब है, आफूले खाने हो, अन्त अलिअलि बाँड्ने त्यति मात्रै पोल्ने हो। अन्त बाबाले त्यसको लागि चाहिँ यहाँ कुट्नु हुँदैछ, लौरोले लौरोले कुट्नु
कुट्नु हुँदैछ लौडो। अझै तिमीले के मुस्लीलाई मिस्ली हो कि के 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 भन्दै थियो नि, याद छैन तिमीलाई?
कुनै हौ याद छैन
के हो तिमी चाहिँ यस्तो चाहिँ?
खाने कस्तो मिठो पो छ त यो चाहिँ गाई, सिलगढीको सुन्तला रहेछ कि कस्तो गुलियो मिठो रहेछ।
अब सुन्तलाको सिजन आउनु थाल्यो है।
हेर्नु न, चाखा न कस्तो गुलियो पो छ त।
एउटा छाकिदिउँ त। हो रहेछ। किन टालिक त्यो चाहिँ?
अन्त दुलोले गर्दा यो रहेछ नि त यहाँ।
अस्ति बनाएको मुस्ली ए डुलो डुलो छ नि अन्त यहाँ नि काटिहालेको यो।
अब चाहिँ टाइसनले पनि कुट्दैछ, दम लगाएकै हैसा है, हैसा बाहिर निस्किँदैछ त आदि त।
हैसा
अन्त
निस्किन्छ नि अलिअलि उठिन्छ नि।
मजाले कुट्नु, जिउ पुरा तत्तिने रहेछ है। जिम तिमीले अलिकति कति भयो निकै भएन नगरेको, अलिकति उयो हुन्छ तिम्रो, अब पम्प हुन्छ एप्सहरू।
फोराम्स
ए फोर आर्म्स हो, एप्स पो अरे हौ, छ्या एप्समा त के प्रेसरै परेको छैन र है। गाइस दिन चाहिँ कस्तो दामी भइरहेको छ अम्बो, हेर्नु न। यस्तो यस्तो त दसैँमा पनि भएको थिएन होला है। त दसैँमा हामी यता त थिएन, यादै छैन हो, उता त भएको थिएन, सिलगढीमा त पुरा पानी परेको थियो। अन्त यहाँ चाहिँ हेर्नु न दिवालीमा चाहिँ कस्तो मजाले घाम लागेको अम्बो, हेर्नु न। लुगा धोएर मजाले सुकाउनु पर्ने छ हामी दुईजनाको हो। अहिले एकछिनबाट धुन्छ, अब यो त सुकिहाल्छ होला यो घाममा त। म पनि कुर्छु नि,
तिमी त उचाउनु सक्दैन थियौ।
किन पुरा हेभी छ, हेर्दा त्यसो देख्दिनँ त अन्त। खास हल्का खालको हुनुपर्छ नि है।
हल्का खालको ल्याउनु नि।
यो चाहिँ चामलको पिठो चाहिँ यति साह्रो मिन भइसकेको छ है। जाउ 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 त। अन्त यहाँ तपाईँहरूलाई के भन्छ अब हुन्छ नि, मैले अघि नै भनिहालेँ है, के भन्छ त्यस्तो डरलाग्दो सेलरोटी त बनाउने होइन, अब बेसी बनाउने होइन, अब हामी खाने हो। अन्त अलिकति अब कका दिनेहरू मात्रै अलिकति मात्रै बनाएको सेलरोटी चाहिँ, त्यही भएर चाहिँ आगोहरूमा बनाउँदैन, आगोहरू केही पनि नफुट्ने हो, किनकि ग्यासमा ठिक हुन्छ, किनकि यहाँ कम्ती छ नि त, अनि त्यही भएर चाहिँ हो।
ग्यासमै ठिक हुन्छ नि।
अनि त्यो पनि तपाईँहरूलाई अलिअलि देखाउने छु हो।
अब चाहिँ मुचाइ हुने रहेछ नि त्यसको है।
मुचाइ हुन्छ मेरो नङले मुछिदिउँ
दुई
त्यो नौले मुछेर त्यो नङ पनि फ्राई होस्,
यो यस्तो गरेर यहाँ न।
निकै हुने रहेछ है। हेर्दा पो त्यो फिन्जेर पो कम्ती देखेको रहेछ त, बाँडो पनि हुँदैन कि
ए हो त रहेछ,
निकै हुन्छ नि।
मजाले खायो भने भयो अब सेलरोटी।
थोडा समय त
मैदामा हाल्नु पर्ने रहेछ नि त, थाहा थिए।
याद थियो नि तिमीलाई। ए
She is all the way from Jangu.
जङ्गुकोबाट आएको है, भोगुकोबाट।
फुपू डङ डङ बनाएको हेर न, बिचरा कान्छी फुपूले पठाउनु भएको।
यही हाल्नुपर्छ अब यहाँनिर।
यही हाल्नु पऱ्यो नि अलैँची।
तोसो तोसो।
उसले मलाई के के भन्दै थियो कि मैले अलैँची भनेर कस्तो याद दिलाइदियो अन्त, अलैँची बिर्सिरहेको थिएँ नभने हाल्नु।
ए हजुर हो ठिकै।
ल फक्कै निस्केछ यहाँ हेर्नु न, बट्टाको सेपको निस्केछ।
घिउ जान्ने छ नि त,
अन्त यहाँ चाहिँ अलैँची केलाउँदैछ।
त्यो बेसी त नहाल्नु होला हौ भाइ, त्यो
बेसी त किन हाल्नु, आधी हालौँ न त्यस्तो।
यहाँ चाहिँ अलैँची केलाउँदैछ हामी हो। अन्त यहाँ त पानीमा यसरी हाल्नुपर्छ, किनकि छुट्टिन्छ नभए लट्टा पर्ने रहेछ, डाइरेक्ट हाल्यो भने चाहिँ। त्यही भएर पानीमा हाल्दैछ यहाँ हो। यतिको भइसकेको छ, यहाँ पनि छ चामल चाहिँ हो। अन्त अब कति केलाउँछ हेर्नुपर्छ। ट्याङ ट्याङ ट्याङ, लु खाँदै पनि गर। घिउ चाहिँ भर्खर यहाँ हालिसकेको छ हो। अन्त यस्तो भइरहेको छ हो, यसलाई मजाले मुछ्नुपर्छ अब हो। लास्टको घिउ यो चाहिँ हो, दुईपल्ट हालिसक्नु भयो।
घिउ त हाल्यो।
गाइज यता चाहिँ लाइटको भैया पनि आइसक्नुभयो है। अन्त के भयो भन्दाखेरि चाहिँ किचनको त अब तपाईँहरूले साह्रै मन पराइदिनु भयो होइन, त्यसको लागि thank you. तर अब यहाँ हेर्नुहोस् न, यो लाइट छैन, यो लाइट चाहिँ टाइसनलाई चाहिँ अलिक मन परेन अरे, त्यही कारणले गर्दा टाइसन खै त्यो अर्को लाइट हो। अन्त योवाला लाइट थियो नि त, अन्त यहाँ किचनमा त्यस्तो मन परेन भनेर चाहिँ उसले चाहिँ राउन्डवाला लाउने भनेर चाहिँ फेरि राउन्डवाला चाहिँ लाउन आँटेको छ हो।
यो राउन्डवाला पो यहाँ चाहिँ त्यस्तो लाइट फालेन नि त, किचनमा त अलिक उज्यालो नै चाहिन्छ कि अन्त लाइट फाल्यो। तर पनि अब यो दुइटा चाहिँ फेरि माथि माथि हाम्रो त्यो बाहिरपट्टि छ नि, त्यहाँनिर अलिकति कम्ती लाइट फालिरहेको छ, यो दुइटा फेरि त्यहाँ माथि छ नि।
त्यो यो चाहिँ माथि जान्छ।
त्यहाँनिर माथि यस्तै लगाएको छ नि त, त्यही भएर चाहिँ टक्कै
अन्त यो
होइन, किचन त्यस्तै लाइट राम्रो हुन्छ कि यो त अफिसतिर, अफिस उसको लागि राम्रो हुन्छ।
यस्तै हुन्छ है।
कम्ती लाइट फाल्दो रहेछ नि त है। अन्त अब त्यतिखेर अब लगाइहाल्यो हो, अब हेर्नु न हो। अन्त अब फेरि निकाल्नु पर्यो, डबल काम भयो, ठिकै छ। तर अन्त भैयाले चाहिँ आज अब मिररहरू पनि लगाइदिनुहुन्छ, दुइटा त छ मिरर तपाईँहरूले देख्नुभयो है। अन्त मिरर चाहिँ फेरि तपाईँहरूले सोध्नु भएको थियो हो, मैले भन्नु त भनेको थियो उसमा भ्लगमा, उयो टाइसनले मगाएको नि त। अन्त एउटा चाहिँ एमाजोन, एउटा चाहिँ फ्लिपकार्टबाट मगाएको भनेर।
तर फेरि पनि तपाईँहरूले सोध्नु भएको रहेछ हो, अनि त्यही कारणले एमाजोन अन्त फ्लिपकार्टबाट मगाएको हो त्यो लाइट चाहिँ हो। अन्त घाम चाहिँ घाम दिएको छु किनकि एकदमै दामी लागिरहेको छ नि त।
अब चाहिँ खानाको मेलोमेसो है। यहाँ के रहेछ, आलु, यो हिजोको भेजै हो, आज 5 बजीसम्म हो नि त है।
आज प्योर भेजै हो गाइस, किनकि भरे 5 बजीसम्म हो नि त। 5 बजीसम्म हो, त्यही भएर प्योर भेजै खाएको हामीले हो।
त्यहाँबाट उसले अघि साग बनाएको छ मिठो हो। त्यहाँबाट यो मटकामा हाम्रो दही, त्यहाँबाट आलु, यो देख्नुभयो तपाईँले, चाना, एउटा अचार, भ्याराइटी निकै छ सब्जीमा नि।
त्यहाँ आलु, चाना, काँक्राको अचार। हजुर हो त, खाइदिउँ।
खाइदिउँ है। काँसाको थाल चाहिँ सबै भित्र राखिरहेको छ, त्यही कारणले चाहिँ प्लेटमै प्लास्टिकको हो।
दाल पनि छ, दाल पनि छ यहाँ,
दाल यहाँ झानिँदैछ। कुन चाहिँ दाल? त्यो कालो दाल
कालो दाल
ल अलिअलि। मेरो थाल चाहिँ कुन चाहिँ हो?
यो हो तिम्रो।
थाल त बुट्टा भएको छ कि कुनै पनि होइन, सबै एउटै छ।
अहिले चाहिँ नि गाइस, किन हामीले लाबरको थालमा खाएको भन्दाखेरि चाहिँ नि, किनकि अब तपाईँले यादै छ काँसे थालहरू त हामीले त उयो गरेको छ, पुजेको छ भनेर, त्यही कारणले गर्दा जब अब सक्छ सबै लक्ष्मी पूजाहरू सबै, त्यहाँदेखि मात्रै हामी काँसे थालमा खानेछ।
बात चाहिँ बेसी ठिकै हो है। तब त अलिकति दही पिइदिउँ। दही चाहिँ गाइस यसो मटकामा खानु मजा लाग्छ हो, त्यही भएर चाहिँ
दही पो कम परेछ है, होइन त?
यम्मी।
यहाँ चाहिँ गाइस टाइसनले चाहिँ खानु पनि थालिसक्यो हो। अन्त आमाले चाहिँ यहाँ पापड पोल्नु आँट्नु भएको छ हो। अन्त आमाको खाना चाहिँ यहाँ छ। बाबा चाहिँ कहाँ जानुभयो भन्दाखेरि चाहिँ बाबा चाहिँ दुध लिनु जानुभएको छ, किनकि अब सेलरोटीमा चाहिँ फेरि दुध हाल्नै पर्छ, त्यही भएर चाहिँ अलिकति मात्रै रहेछ नि त हाम्रोमा चाहिँ, त्यही भएर चाहिँ बाबालाई दोकान पठाउनु भएको छ, आउनुहुँदै होला हो। अन्त आइसकेर फेरि बाबालाई भात पस्किदिनेछ। औ के गरेको आफ्नो हेर्नु, यसको दही खाइसकेर चाहिँ मेरो पो लानु आँटेछ हौ। यहाँ राख्नु, लुकाउनुपर्छ क्या, यस्तो गर्नुपर्छ। Do not touch my दही।
मुनिको त सक्यो गाइस हो। अब चाहिँ यहाँ माथिको यहाँ चाहिँ अस्ति नै निक्लिरहेको थियो कनेक्सन हो, त्यो सामान अलिक ढिलो आएर चाहिँ अहिले चाहिँ बल्ल फिटिङ हुँदैछ। यहाँनिर तिनवटा लाइट चाहिँ निकाल्ने, एउटा दुईवटा तिनवटा हो। अहिले भरे राति चाहिँ दामी देख्छ, राति देखाउँछु तपाईँहरूलाई। अहिले त बिहान दिउँसो त भइरहेछ अहिले हो। यहाँ चाहिँ धमाधमसँग काम अहिले। त्यो चाहिँ आइहालेछ यहाँनिर हो, लुगा धुनु जाने अरे।
लुगाई तिम्रो पनि छ यहाँ, तिम्रो पनि छ, तिमी धुन्छौ कि म धुनु?
मेरो नि हो, मै धुइदिन्छु नि अन्त
तिमी धुन्छौ? कसले धुन्छ?
एकछिनमा अब यहाँनिर काम सकेर ल धुइदिँदै गर ल त्यसो भए।
त्यति बेलासम्म सुकिसक्छ।
Bye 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 bye. मिनटको बाद भर्खर लाग्यो यहाँनिर हो। एउटा चाहिँ बोल्यो, अब डल्लै कनेक्सन गर्दैछ यो कनेक्सन यहाँनिर। अब अझै दुइटा बोल्नु छ। यो लाइट चाहिँ तपाईँको के हो, यो वार्म लाइट हो। त्यहाँबाट अझै यहाँ दुईवटा पनि लाग्नु छ, त्यहाँबाट चाहिँ मजाको देख्नेछ। यहाँ त कम्प्लिट भइहाल्यो हो। यहाँ भोलि पनि लाइट अहिले भरे देखाउँछु तपाईँहरूलाई। यहाँ चाहिँ फेरि अझै बिचमा दुइटा हालेँ किन अलिक कम्ती भएको जस्तो लाग्यो मलाई यो लाइट, त्यही कारणले यहाँ दुइटा अझै हाल्दैछु। यहाँ फेरि अलिकति उयो गरिवरी चाहिँ हाल्दैछ यहाँनिर हो फिलहाल चाहिँ।
अनि गाइस काम चाहिँ धमाधम भएको भएको छ है। अब चाहिँ टेरिसतर्फ आइसक्यो। टाइसनले चाहिँ हेल्परको काम गर्दैछ हो आज चाहिँ हो। पुरा ऊ पनि दिनभरि यहीँ माथि नै छ हो। म त एक निन्द्रा सुतेर त्यहाँदेखिको चाहिँ खाजा खाइकन आएको, उकालो चढेको है। अन्त यहाँ चाहिँ टाइसनले चाहिँ मजाले यहाँ हेल्पर भइरहेको छ।
त्यहाँ चाहिँ के भएको रहेछ भयो चुट्टेको।
चाहिँ टेरेसको लाइटको लागि चाहिँ गर्नुहुँदैछ यस्तो हो, तारहरू निकालेर यहाँ अघि नै स्विचहरू हालिसक्नुभयो हो यहाँ हो। अन्त मिररहरू पनि हालिसक्यो भन्नुहुँदैछ। मिरर पनि मैले पनि हेरेको छुइनँ, गएर म पनि हेर्छु कस्तो भएछ कस्तो देखेछ भनेर हो। अनि तपाईँहरूलाई पनि देखाउँछु है गाइस। काम चाहिँ अब धमाधम धमाधम, अस्ति एकछिन रोकेको थियो कामहरू सबै कुरा। बोल्यो बोल्यो लाइट बोल्यो, अब उज्यालो हुने भयो राति पनि। लो गाइस यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ लाइट चाहिँ लागिसकेको छ। के गरेको त्यस्तो चाहिँ? यहाँ चाहिँ लाइट चाहिँ लागिसकेको छ। अब यो चाहिँ औ बाल न अन्त। हजुर अँ त्यही त अन गरेर औ अन गरिदेऊ न। ए वा, मैले पनि अहिले देख्दैछु नि त, कस्तो दामी देख्यो।
ट्यालेन्टेड छैन तिम्रो बुढा?
वा गाइस ट्यालेन्टेड नि हौ, भैयाले पनि ट्यालेन्टेड छ नि, भैयाले पनि त गरिदिनु भयो।
अन्त भइहाल्यो म लिएर
आम्बो गाइस कस्तो दामी देखियो लाइट।
अब बेलुका झन् दामी देख्छ।
वा वा, भैयाको पनि काम सक्यो आज, दिनभरि लग गयो है भैया।
मेरो बिचरा एक्लै पुरा छिटो पो गरेको, यहाँ पनि अझै एड गरेको छु मैले यहाँनिर दुइटा लाइट अझै अलिक कम्ती भएर अन्त।
दिनभरि एक्लै है। के एड गर्यो? ए यहाँ पनि लाइट है, तलको लाइट गर त। ए अँ कस्तो उज्यालो भयो अब त। वाउ अँ दामी दामी। टाइसन पनि आज दिनभरि माथि नै थियो बिचरा, पुरै खट्यो ऊ पनि हो। अब यहाँ हाम्रो मिरर देखाइदिउँ न, Mirror mirror on the wall.
मेरो बाइक चाहिँ फस्ने यहाँनिर स्विच
भर्खर चाहिँ फ्ल्यास लाइट पनि अफ गरेको मैले हो। अँ वाह कहाँ छ र?
क्या मजाको फेरि रहेछ है।
अँ कस्तो दामी देख्यो नि।
अब next colour please,
Next colour, वाह
सेतो, अर्को वान।
अँ दामी देख्यो। म यो त बालिबस्नु मन पऱ्यो मलाई
तल पनि दामी भएको छ नि, निस्केको त मजाको आयो नि।
तलको। अँ हेर्नु त गाइस हाम्रो टोइलेटमा चाहिँ यस्तो देख्यो। ए कस्तो सयो नि यो, दामी देख्यो।
सबै राम्रो लाग्यो मलाई, यो पनि राम्रै लाग्यो हो। अलिक कम्ती लाइट चाहियो भने यो पनि राम्रै लाग्यो, तर यो चाहिँ अलिक ब्राइट रहेछ नि त है यो वाला चाहिँ। अब चाहिँ यहाँको है, यहाँ तपाईँले देखिहाल्यो सिटिङ रुम अनि किचनको टोइलेटको है, यहाँ पनि लगाइसकेको छ मिरर चाहिँ। वा कस्तो राम्रो देख्यो है। अम्बो यो त झन् ब्राइट पो लाग्यो लाइट त मलाई।
यो चाहिँ ब्राइट लाग्यो मलाई नि,
उयो किनकि हाम्रो चाहिँ के फरक छ भन्दाखेरि चाहिँ नि उताको लाइट चाहिँ नि हाम्रो माथिको लाइट चाहिँ यहाँ पछाडिबाट लाइट फाल्दो रहेछ होइन, यो लाइटले चाहिँ अगाडिबाट लाइट फाल्छ नि त, त्यही भएर त ठिकै छ है।
अगाडि आउँदैन, यसको चाहिँ अगाडि हुन्छ नि। अर्को अर्को सिस्टम हो, कहाँ एउटै लगाउँछ म।
दामी देख्यो।
यो चाहिँ लाइट लगाउनु न अलिकति।
वा राम्रो देख्यो है। यो चाहिँ यो टोइलेटको लागि हो।
राम्रो आयो है।
अहिले मैला छ टोइलेट त, मुनि त नहेर्नुहोस्, माथि माथि मात्रै सफा सफा मात्रै हेर्नुहोस्। एकजना तपाईँहरूले यादै छ किचनको लाइट पनि चेन्ज गरेको छ भनेर है, अनि त्यही भएर चाहिँ यो डल्लो डल्लोवाला लाइट लगाएको छ ऊ। अब चाहिँ उज्यालो देख्यो नि त ऊ है, दामी देख्यो।
आज उज्यालो भयो। अस्ति चाहिँ अलिकति कम्ती लाइट भयो।
अलिक कम्ती फालेको थियो, फाल्नु त फालेको थियो तर कम्ती। अब तर अब खानाहरू पकाउँदा अलिक उज्यालो चाहिन्छ अरे भनेर चाहिँ उज्यालो छ हो। अनि त्यही हो। अन्त लाइटको उयो पनि सबै काम कुराहरू पनि समाप्त भयो है टाइसन अब चाहिँ होइन। अब लास्ट कलरिङ मात्रै छ है, के के छ अब
अब लास्ट अब अलिकति कलर टचअप छ।
त्यही त भनेको त्यो छ होइन। अनि गाइस तपाईँहरूकोमा धेरै बेसी क्वेसन पनि आउँछ है, के भन्छ अब यत्रो घरहरू त बनाइसक्यो होइन, सक्नु नै आँटिसक्यो, अन्त तपाईँहरू यही साल सर्ने हो कि के हो भनेर होइन। अनि त्यहाँदेखिको चाहिँ तपाईँहरूको पुरा बेसी क्वेसन आउँछ है, यो साल घर सर्ने हो कि के हो भनेर है। अब यो साल चाहिँ अब सायद सबै रेडी गरिसक्छ होला, तर सर्नु चाहिँ यो साल सर्दैन, किनभने तपाईँलाई यादै छ घर सर्दाखेरि चाहिँ नि यो साल चाहिँ नि होइन एकदमै पूजाहरू गर्नु हुँदैन अरे नि त। त्यसै कारणले गर्दाखेरि चाहिँ नेक्स्ट इयर मात्रै पूजाहरू गर्नुपर्छ अरे। त्यही कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ यो साल चाहिँ सर्दैन, किनकि अब पूजा त गरेरै घर त सर्नु पऱ्यो नि त होइन, त्यो तपाईँलाई पनि थाहा भएको कुरा हो। अनि त्यही कारणले गर्दाखेरि जब अब पूजा नै नेक्स्ट इयर हुन्छ भने त अहिले घर सरेर फाइदा पनि छैन हामीलाई। त्यही कारणले गर्दाखेरि चाहिँ नेक्स्ट इयर चाहिँ हामी घर सर्नेछ है। यो साल चाहिँ अब त्यतिकै अब फिनिसिङहरूपट्टि जान्छ हो, त्यो पनि तपाईँहरूलाई देखाउनेछ। तर यो साल चाहिँ सर्दैन, नेक्स्ट इयर चाहिँ सर्छ अरे, सिफ्ट हुन्छ हो। अन्त अब चाहिँ आमाले चाहिँ सास पोल्नु आँटिसक्यो, आमाले चाहिँ अब चाहिँ सेलरोटी पनि पोल्नुहुन्छ, त्यो पनि तपाईँहरूलाई देखाउने छु है। कम्ती अब ग्यासमै पोल्नुहुन्छ। यो त अस्तिको त डिम थियो नि गाइस। यो लाइटसँग चाहिँ तपाईँहरूले पनि पुरा मन पराउनुहुन्छ, म पनि अब्सेस भइसकेको छु यो लाइटसँग। कस्तो दामी देखेको हेर्नु न, वाउ हो। आमालाई पनि पुरा मन परेछ, आमाले नै चेन्ज गर्नुपर्छ कि पर्छ भन्नुभएको मेन चाहिँ हो, किन खाना पकाउँदाखेरि अलिक अँध्यारोमा त कसरी पकाउनु भनेर हो। अनि यो चाहिँ उज्यालो छ, उज्यालो। अब चाहिँ खाना पकाउनु सजिलो हुने भयो है।
अब त खाना पकाउनु सजिलो भयो। पहिला छैन नि डिम लाइटै।
अन्त त
सेलरोटी धमाधम सुरु
सेलरोटी
स्टार्ट भयो। सेलरोटी एकदम ऊ भाग्यो भाग्यो भाग्यो
ल ल ल ल ल ल ल, भागो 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 भागो।
अब त बिग्रिहाल्छ नि,
भाग्यो भागेछ।
हस् हस्, यो त बिग्रिँदै हुँदै हुँदैन।
टाइम मात्रै हात सेट भएपछि मात्रै हेर्नु।
ऊ चाहिँ यहाँ के गर्दैछ भनेदेखि नि प्याज टमाटर है मैले काटिदिइसकेँ, सब मैले काटिसकेर चाहिँ उसले काटेको अरे,
सकेँ मैले सब्जीहरू काटेको, अहिले भयो डिनरको लागि। आलुहरू कसले काट्यो ल?
आलु नै छैन काटेको।
ला यो त उयो जस्तै भएछ त हौ, त्यसलाई हुन्छ नि एउटा झ्याप्पै मसिनले हुन्छ नि, झ्याप्पै लाउँछ नि त, के भन्छ त्यो खानेकुराको नाम
के
बाबली।
बाबली
होइन हौ, यस्तो उयो नै पाउँछ नि, यस्तो सामानै पाउँछ नि, त्यसले झ्याप्पै गरेपछि फिङ जस्तो कुनै के भन्छ हौ,
अँ याद छ तिमीलाई।
हनीकम।
विलियम
हनीकम ऊ हनीकम
रोटी कम भने कम भयो कि
रोटी हनीकम।
सही खै त।
त कहाँ बिग्रिहाल्छ
तिमीलाई आउँछ बनाउनु?
आउँछ है,
नि, फर्सको पनि होइन।
फर्स्टमा त कहाँ टाइम लाग्छ नि, त्यो खानुपर्छ हामीले अहिले फर्स्टमा।
मिठो हुन्छ है। तर चाल क्या चलूं जिसमें तुझे हार दूंगी।
ल
हेर न अहिले भिडियो नगर्दाखेरि चाहिँ नि गीत कस्तो उयो भइरहेको थियो हो। चाल क्या चलूं जिसमें चाल क्या चलूं जिसमें तुझको हार दूंगी, तेरे महफिलों में सिर्फ मेरा ही नाम लूंगी, तुझे पसंद है धीमा लहजा बस खामोशियां मैं तेरे भरती।
भिडियो गरेको ए भयो भयो भयो, यता गाइस यता चाहिँ हेर्नुहोस् न भयो हौ तिम्रो गीत।
के भन्नुहुन्छ हौ बाबाले?
गाइस यहाँ चाहिँ आज सब्जी उयो हुँदैछ किनभने यहाँनिर ग्यासले चाहिँ नआउने रहेछ रोटी नै कि, त्यही भएर चाहिँ यहाँ बाहिरपट्टि हुँदैछ अहिले।
होला न भन्छ किन अहिले टाइट भएन।
यो चाहिँ पानीले भिजाउनु पऱ्यो छ्याप्पै हो।
उयो के भन्छ यहाँ ग्यासमा उयो भएको थियो, राप अलिक कम्ती भएछ नि त, त्यही कारणले गर्दाखेरि चाहिँ ठुलो रापमा पकाएको बाहिर हो। सेलरोटीको लागि त ठुलो रापै चाहिन्छ नि त, चाहिँदो रहेछ।
यहाँनिर
यत्रो रापमा पकाउने अन्त यसमा त कहाँ हुन्छ सब्जी पकाउने खालको। अब म चाहिँ बेलुकाको डिनरतर्फ लाग्यो, किनकि मलाई त अब सेलरोटी पोल्नु पनि त आउँदैन, म बसेर पनि त्यहाँ फाइदा छैन हो, त्यही भएर बेलुकाको डिनर चाहिँ मैले पकाएको हो।
छैन। आज आलु र के छ?
आलु र सिमी छ हौ, उयो खिड्की बन्द गर न।
म चाहिँ माथि जान्छु। त्यो अन्दाजै भएन कतिको लाइट भइहाल्यो भनेर कि, अलिक उज्यालो उज्यालोमा भिडियो गरेको थिएँ नि त मैले, त्यही भएर चाहिँ हेर्नु पऱ्यो एकखेप, चेक नगरी चाहिँ हुँदैन फेरि मलाई सन्तोकै लाग्दैन कि, त्यो भएर चाहिँ म ओह के हो यो यस्तो होलिरहेको रहेछ यहाँ कि ढ्याक्कै लाग्यो नि। कतिको चाहिँ लाइट फाल्दो रहेछ हेर्नु गाइस है, यो स्विच जस्तो लाग्यो। आम्मा, यो त यो सिँढीको लाइटले त पुरै उज्यालो फाल्दो रहेछ नि। यो यति हो त अन्त दामी हो नि, यतिको त दामी हो। यहाँसम्म लाइट फाल्दो रहेछ नि त सिँढीकोले मात्रै, अँध्यारोमा उज्यालो भयो नि हो, त्योले मजाले फाल्दो रहेछ। मेन चाहिँ यहाँको पनि चेक गर्नुपर्ने छ म। ए गजब गजब टोपी बज्यो अब त। अन्त यहाँनिर यो सेक्सनमा हेरौँ, यो सेक्सनमा ए यति भए त उज्यालो हो नि हौ, दामी रहेछ यति भए त। यो त भित्रको लाइट हो है। ए यति भए त दामी भयो, दामी उज्यालो। हाम्रो त यहाँनिर छ, हेर्नुहोस् कस्तो उज्यालो, एउटाले उज्यालो फ्यालिदिन्छ सबै हो, सबै त देख्छ नि त्यो एउटाले। बाहिर चाहिँ पट्याका पड्काइरहेछ ड्याङमा एकदम दिवालीको अवसरमा। ओ झन्डै यहाँबाट गयो।
सेलरोटी चाहिँ यति भइसकेछ गाइस, देख्न सक्नुहुन्छ हो। यतिको चाहिँ राप हुनु पऱ्यो नि त, ग्यासको त सब्जी पकाउने भने के हो अन्त, हुनु भएन हो। र यहाँ चाहिँ पोल्नु हुँदैछ बाबा र आमा मिलेर, आमा भित्र जानुभएको छिन् हो। अन्त यहाँ ए आलु चाहिँ मैले यहाँ प्लेटमा खनाइ पनि सकेको छु कराईदेखिको हो। कराई अब धोइ पनि हाल्छु। अन्त टाइसनले चाहिँ यहाँ रुख टमाटरको अचार खाने अरे भनेर चाहिँ अचार यहाँ खोर्सानी पहिला पिस्दैछ। अब कतिवटा खोर्सानी हाल्यो?
तिनवटा ए दुईवटा
आम्मामा पिरो हुन्छ होला है। दुइटा, दुइटा त ठिकै छ, तिनवटा त हिजो कस्तो पिरो भएको अन्त के हो। अन्त यहाँ चाहिँ रुख टमाटर चाहिँ हामीले चाहिँ यसो राइस कुकरमा उयो गर्छ नि त, यसरी चाहिँ आफै पाकी पनि हाल्छ नि त। अनि त्यही भएर चाहिँ हो अब रुख टमाटर र टमाटर मिक्स गरिकन चाहिँ उसले पकाउने छ हो। अनि त्यहाँदेखिको खाने छ हामी सबैजना। आमा बाबाहरू त बिजी हुनुहुन्छ हो, भात पनि अलिक ढिलो खानुहुन्छ होला हौ आमाहरूले त, किनकि अब सेलरोटी पोल्नु डल्लै पोलिसकेर मात्रै खानुहुन्छ होला हो। आम्बो सेलरोटी गाइस मकमक गनायो, घिउ गनाएको होला है।
त्यो मक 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 बनायो नि,
उयो ए हजुर
राख अब खाजा यही हुने भयो त, कति दिनको लागि हुने भयो खाजा?
मिठो बनाउँछ सुगन्ध
सुगन्ध मिठा यो यार, दामी भयो दामी।
खान्छु भोलि
भोलि खान्छौ? अहिले त मामले अगाइहाल्यो है।
भातले अगायो।
ल।
सुँगिदिएको मैले।